सत्संग सुधामा छौँ। सत्संगको पावन चरित्रहरूलाई हामी प्रत्येक दिन श्रवण गरिरहेका छौँ। बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सत्संग विवेक न होई, सत्संग बिना विवेक प्राप्त हुन सक्दैन। अनि राम कृपा बिनु सुलभ न सोई, रामको कृपा बिना सुलभ पनि छैन। हामी जे काम गर्छौँ सज्जन, जिसके इजाजत के बिना पत्ता हिले नहीं, जसको एक इजाजत बिना रुखले पत्ता पनि हल्लाउन सक्दैन भने हाम्रो इच्छा र हाम्रो चाहनाबाट केही पनि हुँदैन। म यो गर्छु भनेर भन्दै गर्दा त्यो काम गर्नको लागि धेरै कठिन हुन्छ। त्यसमा पनि ईश्वरको छत्र छाया पर्नै पर्छ, ईश्वरले त्यसमा अनुराग जगाउनै पर्छ, अनि मात्र त्यो कार्य सफल हुन सक्छ। अन्यथा म यो गर्छु भन्दै गर्दा हामीलाई त्यो बिन्दुमा पुग्नको लागि ईश्वरको सहायता चाहिन्छै चाहिन्छ। सट सुधरै सतसंगति पाई, पारस परस कुघात सुहाई। सट सुधरै सतसंगति पाई, दुष्ट पनि सुध्रेर जान्छ सज्जन। जो नराम्रा कर्म गर्दै मार्गमा कुदिरहेको छ, नराम्रा समाजको लागि अपच्य कार्य गरिरहेको छ, ऊ पनि सत्सङ्गबाट सुध्रेर सही ट्र्याकमा हिँड्न थाल्छ। पारस परस कुघात सुहाई, जसरी एउटा पारस नाम गरेको मणिले जसरी फलामलाई छुने बित्तिकै त्यो पनि सुन बन्छ, त्यसरी नै सत्सङ्गको प्रभावबाट दानव मानव र मानव महामानव बन्न सक्छ। त्यस कारणले गर्दा महान चाहिँ को हो त? महान कसलाई भन्ने त भन्दा जसको चरणभन्दा आचरण, चित्रभन्दा चरित्र, अनि भवनभन्दा भावना र तनभन्दा चेतना राम्रो छ, उसैलाई महान मान्न सकिन्छ। चरणभन्दा आचरण शुद्ध छ, जो आचरणमा बसेको छ, नियम र नीतिमा बसेको छ। अनि चित्रभन्दा चरित्र हो, सुन्दर दृश्य त छ, सुन्दर फोटो पनि छ, त्यो चित्रले मात्र हुनेवाला केही छैन सज्जन। चरित्र शुद्ध हुनुपर्छ, राम्रो हुनुपर्छ। अनि भवन सुन्दर बनाएको छ तर भावना शुद्ध छैन भने भवनले मात्र केही हुँदैन। र तनभन्दा चेतना शुद्ध हुनुपर्छ। तन पवित्र भन्दा पनि चेतना राम्रो हुनुपर्छ कि चेतनाको द्वीप भित्र जलेको छ कि छैन, अन्धकार भित्र भएको कुहकम जो अन्धकार हटाउन सकेको छ कि छैन, त्यो शुद्ध छ भने सबैभन्दा उत्तम उसैलाई मान्न सकिन्छ। आज हामी धर्मको ध्वजालाई विश्व सामु पुर्याउनको लागि आफ्नो आफ्नो ठाउँबाट मेहनत गरिरहेका छौँ, तर वास्तवमा त्यो धर्म के हो त, त्यो परम्परा के हो त, त्यसलाई उजागर गर्नु चाहिँ हाम्रो कर्तव्य हो सज्जन। यतो अभ्युदयति श्रेयसी ससिद्धि सधर्म, जो यो लोक र पारलौकिक सुख सिद्धि हुन पुग्छ त्यो नै वास्तव धर्म। अथवा धारणा धर्म मिथ्या हो धर्मो धारयत प्रजा। जो कुरा हामी बोल्दैछौँ एउटा शास्त्र सम्मत कुरा बोलेर त्यो कुरा चाहिँ समाजमा पच्न सक्छ, यदि पच्न सक्छ भने त्यो धर्म हो। यदि मैले भनेको कुरा मात्रै लागू हुनुपर्छ, त्यसैलाई धर्म मान्नुपर्छ भन्ने कुरा त्यो गलत कुरा हो। तर समाज, सारा समाजले पचाउन सक्ने कुरा जुन छ त्यसैलाई धर्म भनेर भनिन्छ। हो, त्यो धर्मलाई को ध्वजालाई विश्व सामु पुर्याउनको निमित्त विभिन्न सञ्चार माध्यमको माध्यमबाट, दीप टेलिभिजनको माध्यमबाट आज घर बसी बसी हजुरलाई भागवत सुन्ने अवसर यहाँबाट प्राप्त भएको छ। र सबैप्रति, सबै आमा बुबा जसले हामीलाई हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ निरन्तर रूपमा, उहाँहरू सबैप्रति नमन गर्न चाहन्छु। एउटै इच्छा हो कि हामी सबै धार्मिक बनौँ, सबैलाई सद्भाव कायम गरौँ, यो भन्ने। आज अरू कुन यस्तो धर्म होला कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः, सबै सुखी हुन्, सबै निरोगी हुन् भन्ने उदार भावना बोकेको धर्म कुन होला सज्जन?
आज त्यो हो सनातन धर्म। र त्यो सनातन धर्मलाई गेहे गेहे, जने जने, गाउँ गाउँमा, जन जनमा पुर्याउनको निमित्त हामी कम्मर कसेर लागि परेका छौँ। हजुरको साथ र सहयोग हामीलाई अपरिहार्य छ भन्ने कुरा राख्दै आज हामी।